जसले जिम्मेवारीपूर्ण भूमिका निभाउनु पर्ने, तर उहाँले त उहाँको अवधिमा आफ्नो कामभन्दा ज्यादै हल्ला गर्नुभयो र हल्लासँगै गोर्खाहरूलाई उहाँहरूले भारतमा छरिएर बसेको गोर्खा जातिमाथि उहाँले कलङ्क पनि लगाउनु भयो। उहाँले सिक्किमका नेपाली हाम्रो दाजुभाइ गोर्खाहरूलाई च्यादरमा बिक्री हुने सम्म भन्नुभयो। अनि उहाँले सिक्किममा मात्र नभएर भारतको अरू क्षेत्रमा बस्ने जुन चाहिँ भारतीय नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैलाई होच्याउनु भयो। उहाँको राजनीति त्यहीँबाट थाहा पाइन्छ उहाँले के कति गर्नु सक्नुहुन्छ भन्ने कुरा। र उहाँ भोट जित्नुभन्दा अगाडि दार्जिलिङको महाकाल बाबाको कसम खाएर र उहाँ स्वयं अनि हाम्रो माननीय सांसद महोदय राजु विष्टज्यूले महाकाल बाबाको कसम खाएर मेरो सपना गोर्खाको सपना अनि भारतमा छरिएर बसेको सम्पूर्ण गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्छौँ भनेर भोट जितेर जानुभएको थियो। र माननीय हाम्रो सांसदले अथवा देशको सरकार बनिएको पनि 2 वर्ष लाग्न लाग्यो र अहिलेसम्म मेरो सपना गोर्खाको सपना र गोर्खाहरूको राजनीतिक समस्याको समाधान भारतीय जनता पार्टी अथवा भारत सरकारले गर्नु नसक्दाखेरि चाहिँ यसमा हाम्रो पार्टी खेद प्रकट गर्दछौँ। सँगै अस्तिको दिन मात्रै हामीले सुन्न पाइयो कि भारत सरकारले चाहिँ गोर्खाहरूलाई राजनीतिक समस्याको समाधान गर्नु सकेन भने मेरो विधायक पद पनि म राजीनामा दिन्छु भन्नुभयो। उहाँले, मलाई लाग्छ उहाँहरूले भारतीय जनता पार्टीले केही गर्नु नसक्ने स्थिति देखिएर र गोर्खाहरूप्रति चाहिँ उहाँहरूको इमान्दारिता नभएकै कारणले गर्दाखेरि नै भारतीय जनता पार्टीको विधायक माननीय दार्जिलिङको विधायक निरज जिम्बाज्यूले राजीनामा दिन्छु भन्नुभएको हो। र उहाँको सायदै अब यो 2021 पनि नजदिक देखेर हो उहाँले एउटा राजनीतिक प्रोपागान्डा गर्न खोजेको हो। म गोर्खाहरूको एकदम हिमायती हो, म गोर्खाहरूको राम्रो काम गर्छु अथवा भारतीय जनता पार्टी गोर्खाहरूको पर्मानेन्ट सल्युसन गर्नु सक्छ भनेर उहाँले फेरि अर्कोचोटिको विधायक हेर्न खोज्नुको लागि पनि सायदै यो राजीनामा दिने कुरा गर्नुभएको हो। यसमा एउटा राजनीतिक रोटी नै तातिएको छ। म विशेष हाम्रो जनतालाई पनि आह्वान गर्न चाहन्छु, उहाँले जुन प्रकारको मन्तव्य दिनुहुँदैछ, जुन समयमा उहाँले भोट माग्नुभयो, म गोर्खाको राजनीतिक समाधान गर्छु, विधानसभामा म गोर्खाको कुरा उठाउँछु, हाम्रो सांसद राजु विष्टले भारत सरकारसँग कुरा गर्नुहुन्छ, भारत सरकारले बुझेर गोर्खाहरूलाई राजनीतिक समस्याको समाधान दिन्छु भनेर जसरी हाम्रो दार्जिलिङको विपुल भोटले चाहिँ जितेर जानुभएको थियो, यो सबै झुटको राजनीति भयो। र भारतीय जनता पार्टीको इच्छा शक्ति पनि गोर्खाहरूमाथि रहेन। देशमा काश्मीरसँग छुट्याएर लद्दाखलाई एउटा छुट्टै एउटा प्रान्त बनाउनु सक्यो भने, होइन, त्यहाँनिर एउटा क्षमता दिनु सक्यो भने, केन्द्रशासित प्रदेश बनाउनु सक्यो भने आज गोर्खाहरूको समस्याको समाधान किन गर्नु सक्दैन? गोर्खाहरू भारतमा छरिएर बसेका तमाम गोर्खाहरू हामी देशको सुरक्षाको निम्ति अगाडि छौँ, होइन। आज तपाईँ देख्नुहुँदैछ काश्मीरको चिनको सिमानामा, काश्मीरको सिमानामा धेरै अगाडिदेखि कारगिलको युद्धमा हाम्रो गोर्खाहरूले कति देशलाई मतलब बचाएको हो। हाम्रो गोर्खा सेनाहरूले के कुरा गर्नु सकेन होला, तर पनि आज गोर्खाहरूको राजनीतिक समस्याको समाधान भारत सरकार अथवा भारतीय जनता पार्टीले गर्नु नसक्नु भनेको योभन्दा ठुलो विडम्बना अर्को केही पनि छैन। राज्य सरकारले दिनुपर्ने कुराहरू त एउटा राज्यको क्षमताले दिनुपर्ने कुराहरू सबै कुरा दिएको छ दार्जिलिङमा। आज राज्यले दिनुपर्ने कालिम्पोङ जिल्ला दिनुभयो, राज्यको दायराभित्र हुने कुराहरू। आज कालिम्पोङ एउटा विधानसभाबाट एउटा जिल्ला बनिनु सक्यो, आज मिरिक एउटा ब्लक, आज एउटा सब डिभिजन हुन सक्यो, होइन। आज दार्जिलिङको विभिन्न बोर्डहरू बनिएर आज हाम्रो गरिबभन्दा गरिब मान्छेहरूले घर बनाउनु पाइराखेको छ। त्यसरी नै पर्जापट्टाको कुरा जहाँसम्म हामीले मिरिकदेखि सुरु गरेको थियौँ, होइन, यो 2017 को आन्दोलन को पछाडि पनि हामीले मिरिकबाट पर्जापट्टाहरू हामीले सुरु गऱ्यौँ र राज्यले दिनुपर्ने कुरा सबै दिइरहेको छ। अब अहिले राज्य सरकारले हाम्रो यो कोरोनाको महामारीलाई हेरेर 2021 को सेप्टेम्बर महिनासम्म फ्रीमा चामल दिने काम हाम्रो जनतालाई असुविधा नहोस् हाम्रो सरकारले गरिराख्नु भएको छ। कोभिड अस्पतालहरू बनिने काम भइरहेको छ। दार्जिलिङ पहाडमा हेर्नु पर्दाखेरि पनि कालिम्पोङ जिल्लाको त्रिवेणीमा जहाँनिर पहिलाको हाम्रो पूर्व चेयरम्यान सुभाष घिसिङज्यूले एउटा टुरिज्मको लागि बनाएको ठाउँ, त्यहाँ कुनै पनि काम भएको थिएन। थुप्रै हाम्रो विपक्षीको साथीहरूले भन्नुभयो त्यहाँ पर्यटक स्थल होइन, त्यहाँनिर त्यो सुभाष घिसिङज्यूले बनाउनु भएको थियो भनेर। तर हिजो जसले पनि विकास गर्नुभयो होइन, टुरिज्म स्पोट बनाउनु भएको थियो, हामी विशेष सुभाष घिसिङलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँको टाइममा थुप्रै यस्तो टुरिज्मको लागि यस्तो भएको थियो। तर हिजो बनेको पूर्वाधार विकास नै आज हामीले प्रयोगमा ल्याउनु पर्यो नि त होइन। आज त्यो त्यहाँनिर प्रयोगमा आइराखेको थिएन। त्यसै कारण जिटिए सरकार र स्टेट गभर्मेन्टको एउटा प्रयासमा कोभिड अस्पताल हामीले निर्माण गर्नु सक्यौँ। यो प्रकारले राज्य सरकारले गर्नुपर्ने कामहरू सबै नै गरिराखेको छ कि राज्यको जनतालाई दुःख नपाओस् भनेर दार्जिलिङ पहाडको सम्पूर्ण जनतालाई सरकारले गर्नुपर्ने हेल्प र हाम्रो पार्टीले गर्नुपर्ने दायित्व हामी सबै निभाइरहेको छौँ। तर भारतीय जनता पार्टीले 2009मा पनि एउटा प्रोपोकाण्ड लिएर जसवन्त सिंहज्यूले यहाँबाट विपुल भोटले जितेर जानुभएको थियो। फेरि 2014मा एसएस अल्बुलियाज्यू आउनुभयो कि मेरो सपना गोर्खाको सपना भनेर त हाम्रो प्रधानमन्त्रीले तल सिलिगुडीको जनसभाबाट उहाँले खुल्ला भन्नुभएको थियो। अनि उहाँले त्यो टाइमदेखि 2014देखि नै हाम्रो देशमा सरकार बनाएको हो। अनि 14देखि लिएर 2019सम्म पनि कुनै पनि भारतीय जनता पार्टीले गोर्खाको लागि कुनै पनि काम गर्नु सक्नु भएन। जनजातिको मुद्दा 11वटा जातलाई जनजातिको मुद्दा त्यसलाई फत्ते गराउने कुरा थियो। उहाँले त नामसँग भन्नुभएको थियो होइन, तर उहाँले नामसँग भनेर पनि 11 जातको मुद्दा फत्ते गर्नु नसक्नु योभन्दा ठुलो दुर्भाग्य कुरा के हुनसक्छ र। फेरि 2019को पछाडि पनि जनजातिको कुरा मात्रै उठ्यो होइन। हाम्रो लोकसभा क्याम्पेनिङको टाइममा चाहिँ जति बेला कालिम्पोङमा हाम्रो गृहमन्त्री अमित शाहज्यू आउनुभएको थियो, उहाँ त्यति बेला राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्थ्यो कि उहाँले पनि कालिम्पोङबाट भन्नुभएको थियो हामीले भोट जित्यौँ भने हामी 6 महिनाभित्रमा गोर्खाको समस्याको समाधान पुरा गर्छौँ, जनजाति हामी दिन्छौँ भन्नुभएको थियो। तर आज यत्रो 7 वर्ष बितिसक्यो, आज भारतीय जनता पार्टी गोर्खाहरूको कुनै पनि समस्याको समाधान गर्नु सकेन। किनभने गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्नु भनेको चाहिँ भारत सरकारले गर्नुपर्ने हो, भारतको माथिल्लो तहले गर्नुपर्ने हो, जहाँनिर चाहिँ राज्यसभा र लोकसभा छ। आज इच्छा शक्ति हुनु हो भने उहाँको जन्म छ, आज लोकसभामा पनि उहाँहरूकै सांसद छ, राज्यसभामा पनि उहाँहरूकै जन्म छ। आज नगर्नु, जति बेला भोट आउँछ भोटको टाइममा गोर्खाको राजनीतिक समाधान हामी गर्छौँ, गृहमन्त्रीले त्यति बेला अरूलाई भेट्ने काम होइन, त्यति बेला राजनीतिक मुद्दा बनाउने काम। अब नजिक विधानसभाको चुनाव आउँदैछ 2021मा, यो 21को विधानसभालाई हेरेर अहिले भारतीय जनता पार्टीले एउटा प्रोपोकाण्डा बनाउने काम गर्दैछ। र दार्जिलिङको राजनीतिक समस्याको समाधान चाहिँ के हो त? आज जनतालाई यो कुरा पनि थाहा छैन, आज पोलिटिकल पार्टीलाई पनि यो कुरा पनि थाहा छैन। फेरि आज आएर हाम्रो निरज जिम्बाज्यूले राजीनामाको कुरा गर्नुहुँदैछ। यसमा केही दार्जिलिङमा राजनीतिक रोटी सेक्ने कामहरू हुँदैछ। हामी विशेष आह्वान गर्न चाहन्छौँ, यदि तपाईँ काम गर्न सक्नु हुँदैन भने तपाईँले राजीनामा दिनुहोस् र राजीनामा दिनु भनेको तपाईँ फेरि जनताको नजदिक लाज पनि लाग्नुपर्ने हो। तपाईँहरूको त मेनिफेस्टोमा थियो कि गोर्खाको राजनीतिक समस्याको समाधान गर्छु भनेर, खोइ तपाईँहरूले आजसम्म बोल्नु सक्नु भएन। हुनु त एउटा कुरा उहाँले दिन्छु भनेको कुरा, राजीनामा दिन्छु भनेको कुरा एउटा यस्तो पनि हुनसक्छ कि उहाँ जेएनएलएफको लिडर हो कि भारतीय जनता पार्टीको लिडर हो। हेर्नुहोस् है, त्यो पनि दुईवटा कुरा छ। किनभने विधायक चाहिँ अब उहाँले टिकट चाहिँ भारतीय जनता पार्टीबाट पाउनुभयो, अनि उहाँले फेरि कुरा गर्नुहुन्छ सुभाष घिसिङज्यूको, सुभाषवादको कुरा गर्नुहुन्छ। अलिकति उहाँले जेएनएलएफ पार्टीमाथि पनि उहाँ एउटा राजनीतिक धब्बा हुनुभएको छ। किनभने जेएनएलएफ पार्टी भनेको एउटा दार्जिलिङ पहाडको एउटा पुरानो पार्टी होइन, जसले गोर्खाल्यान्डको आन्दोलन कुरा गर्नुभयो अनि पछि गएर डिजेसी थाप्नुभयो। यत्रो 21-22 वर्षसम्म दार्जिलिङ पहाडमा जेएनएलएफले एउटा सत्ता चलायो होइन। आज एकजना जेएनएलएफको लिडर फेरि टिकट पाउँदैछ बीजेपी भारतीय जनता पार्टीले। आज निरजज्यू चाहिँ आज सुभाषवादको कुरा गर्नुहुन्छ कि आज बीजेपीको कुरा गर्नुहुन्छ, यसमा नै जनता कन्फ्युज भइराखेको छ। र यसमा मलाई लाग्छ उहाँहरूको मत पनि नमिलेको होला सायदै। फेरि उहाँले गठबन्धनको कुरा गर्नुहुँदैछ होइन, गठबन्धन को एउटा माध्यमबाट भोट जितेर हामी दार्जिलिङ पहाडको सर्वाङ्गीण विकास गर्छौँ, जनजातिको मुद्दा ल्याउँछौँ, यहाँको राजनीतिक समस्याको समाधान गर्छौँ, यो सबै कुरा भन्नुभयो। तर यो उहाँहरूको कुरा सुन्नै भएको जस्तो लाग्दैन। त्यसै कारण उहाँले फेरि राजनीतिक गोटी सेक्नुको निम्ति हुनसक्छ भोलिको दिनमा फेरि जेएनएलए पार्टीबाट पो उहाँ विधायक हुनु खोजेको हो कि होइन, हुनसक्छ उहाँले नयाँ पार्टी पो खोल्न चाहनु हुँदैछ कि, हुनसक्छ के पो उहाँ फेरि भारतीय जनता पार्टीबाट मैले टिकट पाउँदिनँ र मैले फेरि टिकट पाउनुपर्छ भनेर उहाँले त्यो लबी पो लाउनु हुँदैछ कि। तर हामी विशेष दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट उहाँलाई एउटै अनुरोध गर्न चाहन्छौँ कि तपाईँले जुन प्रकारले तपाईँ भोट जित्नु भएको छ, तपाईँले जसरी जनतालाई तपाईँले आश्वासन दिनुभएको छ कि हामी राजनीतिक समस्याको समाधान गर्छौँ भनेर, तर यो पुरा तपाईँले गर्नुपर्छ। यो तपाईँ पुरा गर्नु भएन भने भोलिको राजनीतिक तपाईँको शून्य पनि हुनसक्छ। तपाईँको जुन प्रकारको राजनीतिक परिपाटीमा गोर्खाहरूको राजनीतिक समाधानको कुरा गरिरहनु भएको छ होइन, र अनुरोध गर्न चाहन्छौँ हामी विशेष यहाँको विधायकलाई। अनि हामी राजु विष्टज्यूलाई, तपाईँ त एकजना पर्यटक एमपी हो र हाम्रो दुःख लाग्दो कुरा पनि यही हो दार्जिलिङ पहाडमा कि तीन तीन पल्टसम्म चाहिँ हामीले हाम्रो भूमिपुत्रलाई एमपी बनाएर पठाउन सकेनौँ। यो हाम्रो पनि दुःख लाग्दो कुरा हो। आज जनतालाई आवश्यक परेको टाइममा हामीले सांसद खोज्नु दिल्ली जानु, हाम्रो दार्जिलिङको थुप्रै प्रतिशत मान्छेहरू राखिदिनु, 60% मानिसहरू आज हामी दिल्लीको भूमि टेकेका छैनौँ कि हामीलाई एउटा क्यान्सर पेसेन्ट, एउटा क्यान्सरको कसैलाई रिकमेन्डेसन गर्नु पर्यो भने हामी के एमपी खोज्न आज दिल्ली जानुपर्ने? आज सानो सानो एउटा रेसिडेन्सियल एमपीको रेसिडेन्सियल सर्टिफिकेट चाहियो भने पनि आज हामी दिल्ली जानुपर्ने स्थिति, आज हाम्रो मान्छेले हाम्रो सांसदलाई भेट्नु नपाउनु योभन्दा ठुलो दुःखदायी केही पनि होइन। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो सांसदलाई दार्जिलिङ पहाडको खोलाले चिन्दैन, हाम्रो दार्जिलिङ पहाडको माटोले चिन्दैन। जबरजस्ती एउटा राजनैतिक भावनाले गर्दाखेरि गोर्खाल्यान्डको नाममा गोर्खाको राजनीतिक समस्याको समाधान बीजेपीले गर्छु भन्दाखेरि मात्रै हाम्रो दार्जिलिङ पहाडको गोर्खा तमाम गोर्खा जातिले चाहिँ उहाँलाई भोट हाल्नुपर्ने बाध्य भएको हो। तर अहिले भोट हालेर पनि आज हामीले न्याय नपाउनु, हामीले राजनीतिक समाधान नपाउनु भनेको हामीमाथि चाहिँ गोर्खाहरूमाथि चाहिँ भारतीय जनता पार्टीको अथवा केन्द्र सरकारको कति ठुलो एउटा मतलब धोका होला। र हामी विशेष उहाँले अनुरोध गर्न चाहन्छौँ बीजेपीलाई कि तपाईँले अब गोर्खालाई धोका दिनु हुँदैन। गोर्खालाई जुन चाहिँ तपाईँहरूले सपना देखाउनु भएको छ 2009 देखिको सपना, यो सपनालाई तपाईँहरूले पुरा गरेको हुनुपर्छ र यही विशेष हाम्रो यो छ। र उहाँले राजु विष्टज्यूले भन्नुहुँदै थियो दार्जिलिङ मतलब बङ्गालमा तृणमूल कङ्ग्रेसको तानाशाही छ, तृणमूल कङ्ग्रेसले विकास गरेन, सब कुरा गरेन, बाटोघाटो बनाएन, हरेक कुरा भन्नुहुँदै थियो। हेर्नुहोस्, तपाईँलाई त यहाँको खरे खोला झोडाहरूले त चिन्दैन, विकास कहाँ भएको छ। बिजनबारी ब्लक होइन, हेर्नुहोस्, हामी यसमा भुल बुझा बुझ्नु हुँदैन। र हाम्रो बङ्गालको सबभन्दा ठुलो ब्लक दार्जिलिङ पुलबजार ब्लक हो। यो 23वटा ग्राम पञ्चायतले बनिएको ब्लक छ र हाम्रो राज्यको माननीय मुख्यमन्त्रीलाई यो सबभन्दा ठुलो ब्लक उहाँलाई राम्रोसँग थाहा छ। हाम्रो पार्टीको दार्जिलिङ पुलबजार ब्लक कमिटीले विगत 2014 सालदेखि नै बिजनबारी ब्लकलाई 3वटा बनिनुपर्छ भनेर हामीले घरिघरि दिइरहेको छौँ, अर्जी चढाइरहेको छौँ।
जुन चाहिँ यो।
र हाम्रो पार्टीले कालीघाटसम्म पनि गयौँ र हाम्रो राज्यको माननीय मुख्यमन्त्रीलाई पनि हामीले पत्राचार गरेको छौँ। उहाँले पनि हामीलाई एउटा आश्वासन दिएको हो, हामी के हेर्छौँ भनेर। र मलाई लाग्छ यो छिट्टो भइहाल्ने कुरा होइन, अलिकति टाइम लाग्छ। तर बिजनबारीले हाम्रो यो दार्जिलिङ पुलबजार ब्लकको 3वटा एउटा भाग हुन्छ र हामीले महकुमाको लागि बिजनबारीलाई महकुमा बनाउनुपर्छ भनेर हामी थुप्रै दिनदेखि लागि परेको छौँ। र हाम्रो राज्य सरकारलाई, हाम्रो पार्टीलाई पनि हामीले यो कुराहरू गरिरहेका छौँ र मलाई लाग्छ यो 2021 भन्दा अगाडि यो सबै नभए पनि केही हदसम्म केही कुराहरू भयो भने र 2021 को बादमा पनि हाम्रो राज्यमा तृणमूल कङ्ग्रेसै आउँछ र हामीले यो क्षेत्रलाई महकुमा बनाउनु पर्ने, ब्लकहरू बनाउनु पर्ने, हामी यसमा विशेष पार्टी हामी लागि पर्ने। पहाडमा राज्य सरकारले पैसा नदिएको होइन, जीटीएले पनि राज्य सरकारले दिएको पैसालाई जीटीएले पनि टेन्डर गराएको हो। तर पहाडको दुई चारजना महामहिम ठेकादारहरूले चाहिँ पहाडको बाटो राम्रो बनाएन। हेर्नुहोस्, प्रधानमन्त्री ग्राम सडक योजनामा व्यापक घोटाला छ, सरकारले जाँच गर्दा हुन्छ। जीटीएको इन्जिनियरिङ डिपार्टमेन्टहरू, जीटीएको विभागहरू रोडमै आएर हेर्दा हुन्छ। मैले विरोध चाहिँ त्यत्तिकै गरेको रहेछु कि साँचो गरेको रहेछु भन्ने कुरा र पहाडमा विकास भएन भन्ने कुरो होइन। जीटीएको राम्रो सोच 2017देखि यता जीटीए नयाँ सोच नयाँ विचारले माननीय हाम्रो विनय तामाङज्यू र अनित थापाज्यूले जीटीए राम्रोसँग चलाउन सुरु गरेकै हो। अहिले पनि उहाँहरूको राम्रो सोचमा हुँदैछ। तर बदनाम चाहिँ दार्जिलिङ पहाडको विकासमा चाहिँ टेन्डर भएर पनि काम राम्रो नगर्नुमा चाहिँ ठेकादारको सबभन्दा ठुलो बदमास छ। हेर्नुहोस्, यो ठेकादारहरूको बदमासको कारणले गर्दाखेरि राज्य सरकार र जीटीएलाई बदनाम गराउने काम हुँदैछ। मलाई लाग्दछ यहाँ षड्यन्त्र पसेको छ कि जहाँ पनि प्रधानमन्त्री ग्राम सडक योजना हुँदैछ, काम राम्रो भएको छैन। हेर्नुहोस्, मेटल्स राम्रो हालेको छैन, बलुवा राम्रो हालेको छैन, नाली राम्रो बनिएको छैन, प्रोटेक्सन वाल राम्रो भएको छैन, होइन? यसमा मिलीभगत हुनसक्छ, इन्जिनियरिङ सेल पनि होला, होइन? र त्यसो छैन भने किन इन्जिनियरिङ सेलले पनि आएर राम्रो बाटोसँग हेर्दैन? फेरि मैले प्रेस रिलिज गरेको एक घन्टा बादमा चाहिँ फेरि कन्ट्र्याक्टरहरू एकदम दौडधुप गरेर जेसिबीहरू लिएर आएर दुई चारजना मान्छे लगाएर फेरि पुर्ने काम हुँदैछ। यो ठिक भएन, यो सिस्टम ठिक भएन। म विशेष गरेर जीटीएलाई पनि अनुरोध गर्न चाहन्छु कि दार्जिलिङ पहाडमा आरआइडिएफ प्रधानमन्त्री ग्राम सडक योजनालाई एकदम कठोरभन्दा कठोरसँग काम गरेको हुनुपर्छ। किन पहाडको सहरदेखि गाउँसम्म बाटो जोड्नुको लागि चाहिँ प्रधानमन्त्री ग्राम सडक योजना आरआइडिएफ हो। त्यसरी नै जीटीए भित्रको टेन्डर भएको कामहरू पनि बाटोको कामहरू लथालिङ्गै छ। हेर्नुहोस्, पानीको कामहरू कतिवटा पिएचईले पानी नै दिनु सकेको छैन, पाइप आइरहेको छ, पाइपै जोडिएको छैन, पाइप आइरहेको छ, मनै छैन। हेर्नुहोस्, अनि प्रोटेक्सन वालहरू पनि त्यस्तै भइरहेको छ। कम्युनिटी हलहरू, कतिवटा कम्युनिटी हलहरू बनिरहेको छ तर राम्रोसँग त्यो कम्प्लिटै भएको छैन। कतिवटा स्कुल बनिँदैछ, स्कुल कामै कम्प्लिट भइसकेको छैन। यो के हो? यो एकदम बुझ्नु नै एकदम गाह्रो परिरहेको छ। र म विशेष अनुरोध गर्न चाहन्छु कि जीटीएलाई पनि अनुरोध गर्न चाहन्छु, जीटीएको विभागले किन जीटीएलाई बदनाम गराउनु हुँदैन, किन जीटीएको एउटा राम्रो सोचले एउटा जीटीए 2017देखि यता सुरु हुँदैछ। तर फेरि आज जीटीए 2017देखि अगाडिको 2016, 2015, 2014, 2013को जस्तो जीटीए अब फेरि पनि बाटो बनाउनु सकेको छैन। जहाँनिर चाहिँ एउटा सुताको भरमा चाहिँ कार्पेटिङ गर्दैछ, राति 12 बजी राति पनि कार्पेटिङ भयो। बिजनबारी बजारमा त झन् अनौठो, जहाँ हामी छौँ हामीले देखिरहेको बिजनबारी बजारमा त 2 करोड 33 लाखको जीटीएबाट स्याङ्सन भएर चाहिँ बाटो बनिएको छ बिजनबारी बजारदेखि पुल। यसको उदाहरण मैले उदाहरण दिएको, यस्तो उदाहरण त कति छ। उहाँहरूको छोरा नाति पनातिसम्म खानुको लागि उहाँहरूले अरू बिजनेस गर्दा पनि हुन्छ। यसरी बाटोको काम नगरिकन, यत्तिकै राम्रो काम नगरिकन पैसा कमाउँछु भन्नेहरूले, सपिङ कम्प्लेक्स बनाउनेहरूले, जमिन किन्नेहरूले, होइन, यसरी छोराछोरी परिवार पनि राम्रो हुँदैन। र विशेष यो विकासमा चाहिँ सम्झौता गर्नु हुँदैन। म जीटीएको हाम्रो अध्यक्ष हाम्रो अनित थापाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु कि विकास, पहाडको विकास, यथार्थ विकास चाहिँ राम्रोसँग काम हुन सकेको छैन। विशेष गरेर विकास भनेको त्यहाँ राजनीति मात्रै हेर्नु हुँदैन। विकास भनेको सबै जात धर्म मान्छेलाई लिएर विकास गरिन्छ। सरकार बनिसकेपछि सबैको सरकार हो र जुन जुन ठाउँमा बाटो पुगेको छैन त्यहाँ राजनीतिक आँखाले हेर्नु हुँदैन। हेर्नुहोस्, चाहे त्यहाँ जीएनएलएफ होस्, चाहे तृणमूल कङ्ग्रेस होस्, चाहे अन्य पार्टी होस्, होइन। र म जीटीएलाई पनि अनुरोध गर्न चाहन्छु र जीटीएले पनि अहिले काम त्यही प्रकारले गर्दैछ। यो रेलिङको माथिल्लो भेग गुम्बाटारमा बाटो नबनिनु, अहिले पनि घोडा को यस प्रकारको यहाँको पिडिएस चामलहरू त्यहाँ पुर्याउनु, यो हाम्रो जीटीएको विभागलाई पनि थाहा भएको छ। र विगत 2016मा एउटा डिपिआर बनिएको थियो कि 4 करोड 56 लाख यो क्षेत्र को जुन चाहिँ विकास छ, यहाँको बाटोको कुरा छ, र सायदै उहाँसँग मेरो कुरा हुँदाखेरि उहाँले यो उकालोको बाटो हालिएको छ र यो जिटिए को केही पछाडि टेन्डर हुन्छ भनेर मलाई 2-4 महिना अगाडि भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ यो जिटिएको भित्र हेर्नुपर्ने कुराहरू हो र यहाँको क्षेत्रीय हामी हाम्रो पार्टीबाट पनि कुरा गर्छौँ र हाम्रो यहाँ विशेष गोर्खा जनमुक्ति मोर्चा र यहाँको अध्यक्ष नै हुनुहुन्छ उहाँ होइन, सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट, र उहाँको पनि एउटा ठुलो दायित्व रहन्छ यो क्षेत्रमा कुन कुन ठाउँमा असुविधाहरू छ र हामी जिटिएसँग कुरा गरेर जति सक्दो यो क्षेत्रको हामी बाटोहरूको एउटा व्यवस्था गर्छौँ।